सेथ रोलिन्सको वर्ल्ड हेभीवेट च्याम्पियनसिप भइसकेको छ vacate। CM Punk versus Jey Uso Saturday night main इभेन्टको लागि भइसकेको छ अफिसल। के के भयो आजको मन्डे नाइट रमा यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरिदिनु होला। सबैभन्दा सुरुमा चाहिँ एडम पियर्स आएर भन्छ कि हेर ब्रन्सन रिड, हेर ब्रन ब्रेकर, तैँले जे गरिस् त्यसको कारणले गर्दाखेरि सेथ रोलिन्सले वर्ल्ड हेभीवेट च्याम्पियनसिप चाहिँ डिफेन्ड गर्न सकेन। अब त्यही भएर सेथ रोलिन्सलाई चाहिँ वर्ल्ड हेभीवेट च्याम्पियनसिपबाट मुक्त गरिएको छ भनेर भनेको छ। हेर ब्रन ब्रेकर, त धेरै खुसी नहो, किनभने सटरडे नाइट मेन इभेन्टमा चाहिँ हामीले नयाँ वर्ल्ड हेभीवेट च्याम्पियन चाहिँ पाउनेवाला छौँ। जस्तो कि सीएम पंकले चाहिँ पहिले वर्ल्ड हेभीवेट च्याम्पियनसिपको नम्बर 1 कन्टेन्डर म्याच चाहिँ पाइसकेको छ। आजको मन्डे नाइट रमा चाहिँ over the top battle royal हुन्छ, त्यसको विनर चाहिँ सीएम पंकसँग गएर सटरडे नाइट मेन इभेन्टमा गएर फाइट गर्छ अनि त्यसको विनर चाहिँ वर्ल्ड हेभीवेट च्याम्पियन चाहिँ बन्छ भनेर एडम पियर्सले ब्रन ब्रेकरलाई भन्छ अनि च्याम्पियनसिप माग्छ। तर ब्रन ब्रेकरले चाहिँ एडम पियर्सलाई च्याम्पियनसिप चाहिँ दिन मान्दैन अनि ब्रन ब्रेकरले चाहिँ प्लिज भन् अनि मात्र म तँलाई च्याम्पियनसिप दिन्छु भन्छ। अनि एडम पियर्सले चाहिँ ब्रन ब्रेकरलाई प्लिज भनेर माग्छ अनि त्यसपछि चाहिँ ब्रन ब्रेकरले च्याम्पियनसिप पल हेमेनलाई दिन्छ अनि चाहिँ पल हेमेनले चाहिँ त्यो च्याम्पियनसिप बल्ल एडम पियर्सलाई दिन्छ अनि एडम पियर्सले चाहिँ च्याम्पियनसिप लिएर जान्छ। त्यसपछि पल हेमेनले आएर प्रोमो कट गर्न थाल्छ अनि प्रोमोमा चाहिँ भन्छ कि हेर फ्यानहरू, तिमीहरूले हामीलाई धेर बु नगर, किनभने मैले पनि त्यो अनरियलवाला डकुमेन्ट्री हेरेको छु। त्यो डकुमेन्ट्री अनुसार चाहिँ हिलहरूले चाहिँ धेरै बु पाउँछ अनि त्यो बु पाउने हामीले कुनै अधिकारै छैन भनेर पल हेमेनले भन्छ। तिमीहरूलाई लाग्यो होला कि मैले त्यो सीएम पंक र रोमन रेन्जलाई धोका दिएको सेथ रोलिन्सको लागि होला भनेर, तर त्यस्तो होइन, किनभने मैले त्यो धोका दिएको ब्रन ब्रेकर र ब्रन्सन रिडको लागि हो भनेर भन्छ। अनि पल हेमेनले यो पनि भन्छ कि ब्रन ब्रेकर चाहिँ फ्युचर अफ रेसलमेनिया हो भनेर भन्छ अनि ब्रन ब्रेकर चाहिँ रोमन रेन्जभन्दा बेटर छ भनेर पल हेमेनले भन्छ। ब्रन्सन रिडले चाहिँ रोमन रेन्जभन्दा ब्रन्सन रिड नै खतरा हो भनेर ब्रन्सन रिडले चाहिँ अस्ट्रेलियन स्ट्रिट फाइटमा क्राउन जुलमा चाहिँ प्रुभ गरिसकेको छ भनेर पल हेमेनले भन्छ। अनि पल हेमेनले चाहिँ आफ्नो प्रोमोमा यो पनि भन्छ कि अब आउने सालहरू कुनै पनि सालहरूमा पनि सेथ रोलिन्सले चाहिँ रेसलमेनियालाई मेन इभेन्ट गर्नेवाला छैन, किनभने त्यो सेथ रोलिन्सको स्पटलाई अब ब्रन ब्रेकरले खोज्नेवाला छ भनेर पल हेमेनले भन्छ। पल हेमेनले चाहिँ भन्छ कि अब ब्लड लाइन भन्दा पनि ठुलो भइसक्यो भिजन, सेथ रोलिन्सले चाहिँ भिजनलाई अब लिड गर्न सक्दैन, किनभने सेथ रोलिन्सको एउटा हात चाहिँ भाँचिसकेको छ। सेथ रोलिन्स चाहिँ कहिले पनि सिल्डको लिडर थिएन, सेथ रोलिन्सले चाहिँ कहिले पनि भिजनलाई लिड गरेको थिएन भनेर पल हेमेनले भन्छ। अनि मेन इभेन्टको ब्याटल रोयल चाहिँ जे उसोले जित्छ अनि जे उसो भर्सेस सीएम पंक चाहिँ अफिसल भइसकेको छ अब स्याटरडे नाइट मेन इभेन्टको लागि फर the world heavyweight च्याम्पियनसिपको लागि।